बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। परम प्रिय सुंदर साजी, हामीले परमधाममै एकान्त स्थानमा मूलमिलावमै बसेर धाम धनीको शाश्वत प्रेमलाई बुझ्ने अवसर प्राप्त गर्यौँ। अज्ञानको निन्द्रा जब हामीलाई राज्यले हालिदिनु भयो, त्यस पश्चात यो जगत नाटक हामीले देख्यौँ र बुझ्यौँ धाम धनीको प्रेम त अद्वितीय प्रेम रहेछ भन्ने कुरा निरूपण भयो। अब हामी आज सिनगार ग्रन्थको 21औं प्रकरणमा प्रवेश गर्दैछौँ। यो प्रकरण चाहिँ पुरै वाणीकै सबैभन्दा लामो प्रकरण भनेर जानिन्छ। धेरै लामो प्रकरण छ, 20 दिन करिब करिब लाग्नेछ। मुखकमल, मुकुट छवि, मङ्गलाचरण, धामधनीको मुखारबिन्दको दिव्य शोभा, धामधनीको मुकुटको शोभा, त्यसको विस्तृत विवरण यहाँ हामीले सुन्नेछौँ। सुरु गरौँ 12 चौपाईसम्म।
याद करो हक मोमिनो।
याद करो धनी मोमिनो, बोलो श्री अखण्ड परमधाम को। हे ब्रह्मात्मा सुन्दर साजी, याद करो, स्मरण गर्नुहोस्, याद गर्नुहोस् धाम धनी प्राण प्रियतमलाई।
खेल में अपना खसम।
खेल में अपना खसम, खेल में यो जगतको बीचमा अपना आफ्नो हाम्रा खसम भनेको स्वामी मालिक धाम धनी राज्य महाराज हुनुहुन्छ भन्ने कुरा याद गर्नुहोस्।
हके कौल किया उतरते।
धनिए कौलकिया उतरते, धनिए धाम धनीले कौलकिया वचन दिनुभएको थियो। उतरते हामी जगतमा सुर्ताको माध्यमद्वारा उत्रिँदै गर्दा धामधनीले भन्नुभएको थियो।
अलस्तो बेरब हुकुम।
यसको अर्थ हुन्छ, हे ब्रह्मात्मा हो, म तिमीहरूको स्वामी होइन र भनेर धामधनीले हामी उत्रिने बेलामा भन्नुभएको थियो।
तब रुहो बले कह्या।
तब रुहो बले कह्या, तब त्यस पश्चात रुहो ब्रह्मात्माहरूले बले भनेको निश्चित हो, कह्या भनेको भनेका थियौँ। राज्यले म तिमीहरूको स्वामी होइन र भन्ने बित्तिकै हामीले के भन्यौँ? बले कह्या अर्थात् हो धामधनी हो, निश्चित हो भनेर भनेका थियौँ।
बीच हक खिलवत।
बीच धनी खिलवत्त, बीच खिलवत्त, खिलवतमा एकान्त स्थानमा मूलमिलामा प्रेम संवाद हुँदाखेरि हामीले भनेका थियौँ।
मजकुर किया हके तुमसो।
मजकुर किया धने तुमसो, मजकुर किया चर्चा गर्नुभएको थियो धामधनीले तुमसो, तपाईँ हामी सबैसँग धेरै कुरा प्रेम संवाद भएका थिए खिलवतमा मूलमिलावमा।
ओह जिन भुलो न्यामत।
वह जिन भुलो न्यामत, न्यामत भनेको सम्पत्ति, सम्पदा हुन् ती सबै नै। मूलमिलावमा भएका प्रेम संवादहरू त्यो सबै हाम्रो अखण्ड सम्पत्ति हो। ओह जिन भुलो, त्यसलाई तपाईँ हामी कसैले पनि नभुलौँ।
हुकुमे कुंजी ल्याया इलमा।
हुकुमे ए कुन्जी ल्याया इलमा, हुकुमे धामधनी के आज्ञाद्वारा ए कुन्जी यो चाबी, तारतम ज्ञान रूपी चाबी ल्याया इल्म, अथवा इल्म भनेको ब्रह्मज्ञान, ब्रह्मज्ञान अथवा तारतम ज्ञान रूपी चाबी धामधनीले आज्ञाद्वारा पठाइदिनु भयो।
हुकुमे ले आया फुरमान।
हुकुमे ले आया फुरमान, फुरमान अन्य धर्मशास्त्रहरू पनि धामधनीकै आज्ञाद्वारा आएका हुन् र तिनीहरूलाई खोल्नको लागि चाबी तारतम ज्ञान पनि पठाइदिनु भयो सँगै।
दई बढाई रुहो हुकमे।
दै बढाई रुहो हुकुमे, अनि हुकुमे धामधनीकी आज्ञाद्वारा नै दै बढाई ठुलो महिमावान बनाइदिनु भयो। रुहो ब्रह्मात्मालाई के गरी महिमावान बनाइदिनु भयो? ब्रह्माण्डलाई अखण्ड मुक्ति दिलाउन सक्ने क्षमता दिएर यस्तो महिमावान बनाइदिनु भयो।
हुकमे
हुकुमे दई भिस्त जहान, जहान भनेको सारा सृष्टिका जीवहरूलाई नै भिस्त भनेको अखण्ड मुक्तिको स्थान दई दिलाउनु भयो हुकुमे राज्यकै आज्ञाद्वारा।
हुक्मे आइया।
हुकुमे सद्गुरु आइया, अनि धामधनीकै आज्ञाद्वारा नै श्यामाजी स्वयं सद्गुरुको रूपमा यहाँ उत्रिनुभयो।
और हुक्मे आए
और हुकुमे आए आत्मा, और अनि हुकुमे धामधनीकी आज्ञाद्वारा नै आए आत्मा ब्रह्मात्माहरू सबै नै संसारको सृष्टिमा खेलमा सुरताको माध्यमद्वारा आउनुभयो।
और फुरमान भेजा।
और फुरमान भेजा इनपे, इनपे यी सारा ब्रह्मात्माहरूको उपरमा फुरमान भनेको अन्य धर्मशास्त्रहरू पनि पठाइदिनु भयो साक्षीको रूपमा।
हके कुंजी भेजी बैठ ओतना।
धनिए कुञ्जी बैजी बैठ वतन्न, बैठ वतन्न परमधाममै बसी बसिकन धामधनीले कुञ्जी तारतम ज्ञान रूपी चाबीलाई भेजी पठाइदिनु भयो सद्गुरुको माध्यमद्वारा ती अन्य धर्मशास्त्रहरूको रहस्यलाई खोल्नको लागि।
और भी हुक्मे एकिया।
और भी हुक्मे किया, और भी अरू पनि हुक्मे धामधनीको आज्ञाले किया, यी विशेष कामहरू अरू पनि गरेको छ।
लिया रूह का भेष।
अब के भेष धारण गरेको छ धामधनीके त्यो आज्ञाद्वारा कि श्यामा स्वरूप सद्गुरुको भेष धारण गरेर आएको छ त्यही हुकुमको माध्यमद्वारा।
पहचान दई सब अरसों की।
पहचान दई सब रसों के, अब सद्गुरुकै भेष धारण गरेर आएर धामधनी स्वयं राज्य महाराजले हुकुमको द्वारा के गर्नुभयो? पहचान दई पहिचान गराइदिनु भयो। सब अरसों की भनेको सबै धाम, चार प्रकारका धामहरू विशेष गरिकन के के हुन्? मृत्युलोक भनौँ, मृत्युलोकलाई पनि एउटा भनियो, त्योभन्दा माथि गएर वैकुण्ठ धाम भयो, त्यस पश्चात अक्षरधाम अनि परमधाम, यी चारै प्रकारका अलग अलग स्थानहरूको पहिचान गराइदिनु भयो।
माहे बैठ दे आवेश।
माहे बैठे दे आवेश, माहे बैठे अन्तर हृदयमा बसेर आवेशको माध्यमद्वारा परमधाममै बसी बसिकन यी चार प्रकारका अलग अलग स्थानहरूको पहिचान गराइदिनु भयो।
इलम दिया सब अरसों का।
इल्म दिया सब अरसों का, इल्म दिया ज्ञान दिनुभयो, पहिचान गराइदिनु भयो। सब अरसों का यी सबै चारै प्रकारका स्थानहरूको पहिचान गराइदिनु भयो।
कहूँ जरा न रही सक।
कहूँ जरा नरही सक, कहूँ कतै पनि जरा अलिकति पनि नरही सक, शङ्का अब बाँकी रहेन केही पनि।
हम हाजी मोमिन सब मिल।
हम श्री श्यामा आत्मा सब मिल, हम हामी श्यामाजी अनि आत्मा, हामी ब्रह्मात्माहरू सबै मिलेर सारा ब्रह्मात्माहरू सुन्दर साथहरू श्यामाजीको साथमा नै हामीले सारा यो संसारको जगतको खेल हेऱ्यौँ र यही नै परमधामको प्रेमलाई प्रकट गर्नेछौँ।
करे जारी वास्ते इश्क।
करे जारी वास्ते इश्क, वास्ते इश्क प्रेमकै लागि नै करे जारी भने, जारी भनेको प्रकट गर्नु, बाहिर प्रचार गर्नु, प्रकट गर्नु। त्यो प्रेमलाई हामी सबै ब्रह्मात्मा मिलेर श्यामाजीको साथमा हामीले धामधनीको दिव्य प्रेमलाई प्रकट गर्नेछौँ।
और जेती किताबें दुनी
और जेती किताबे दुनी में, दुनी में यो जगतको बीचमा, और अरू जेती किताबे जति पनि धर्मशास्त्रहरू छन्,
तिन सब पहुँचे शरत।
तिन सबो पहुँची शरत, तिन सबो ती सबै धर्मशास्त्रहरूले शरत भनेको वचन दिएका थिए, भविष्यवाणी गरेका थिए। ती भविष्यवाणीहरू पहुँची पुगेको छ। अब यति बेला पुग्ने समय आएको छ।
सो सब खुली किताबे हुकमे।
सो सब खोली किताब हुकुमे, हुकुमे धामधनी के आज्ञाद्वारा सो सब ती सबै रहस्यहरू, ती सबै धर्मशास्त्रका रहस्यहरूलाई खोलिदिनु भयो। किताब ती शास्त्रहरूका रहस्य खोलिदिनु भयो।
केहे दई सबो क्यामत।
केहे दई सबो क्यामत, अनि सबो सबैलाई नै क्यामत भनेको आत्मजागृतिको समय आयो भनेर केहे दई यो समय पनि बताइदिनु भयो।
फिराए दिए सब फिरके।
फिराए दिए सब फिरके, फिरके भनेको धर्म सम्प्रदायहरू, मत मतान्तरहरू, ती सबै मत मतान्तर धर्म सम्प्रदायहरूको पनि फिराए दिए भनेको, फिराए भनेको फर्काउनु, फर्काइदिनु भयो। के फर्काउनु भयो? हृदयलाई परिवर्तन गराइदिनु भयो। यो जगतबाट परमधामतर्फ दृष्टि पुर्याइदिनु भयो।
सब आए बीच दिन।
सब आए बिच धनी दिन, धाम धनीको दिन अर्थात् धर्म अथवा पूर्ण ब्रह्म परमात्माको पहिचान गराउने धर्म, त्यो शुद्ध सनातन धर्म श्रीकृष्ण प्रणामी धर्मको रूपमा सब आए, सबै जगत नै अब त्यसकै शीतल छहारीमा आएर शान्ति अनुभव गरेका छन्।
भिस्त दई हम सबन को।
भिस्त दई हम सबनको, हम सबनको, हामी सबैले, सबनको भनेको सबै जीवहरूलाई, भिस्त दई भनेको अखण्ड मुक्तिको स्थान दिलायौँ। ब्रह्मात्माहरू सबैको माध्यमद्वारा नै धामधनीले अखण्ड मुक्ति दिलाउनु भयो।
ल्याए सब हक पर यकीन।
ल्याए सब धनी पर यकिन, धाम धनी पूर्ण ब्रह्म परमात्मा एकमात्र आत्माका मालिकको उपरमा यकिन भनेको विश्वास, ल्याए सब सारा जीवले नै विश्वास गरेर सबैको लागि नै अखण्ड मुक्तिको स्थान मिल्यो।
बका तर्फ कोही न जानत।
अखण्डतर्फ कोही नजानत, त्यो अखण्डको तर्फ भनेको दिशा, अखण्ड परमधाम कतातिर छ कोही नजानत, अहिलेसम्म कसैलाई पनि थाहा थिएन।
ये जो चौदे तबक।
एजो चौधे तबक, चौधे तबक यो 14 लोक ब्रह्माण्ड जुन छ ती सबैका जीवहरूलाई अखण्ड कतातिर छ, धाम कतातिर छ, हाम्रो आत्माको केन्द्र कसैलाई थाहा थिएन।
सो रात मेट के दिन किया।
सो रात मेटके दिन किया, सो भनेको त्यो, रात भनेको अज्ञानको रात्रि, मेटे मेटिएर, दिन भनेको उज्यालो, तारतम्य ज्ञानको उज्यालो किया गराइदिनु भयो।
पट खोला अर्श हक।
पट खोल अर्श धनी धाम, अनि धाम धनी राज्य महाराजको त्यो अरस परमधामको पट खोल, पर्दा खोलिदिनु भयो, ढोका खोलिदिनु भयो तारतम्य ज्ञानको माध्यमद्वारा।
ऐसा खेल इन भाँतका।
ऐसा खेल इन भाँतका, इन भाँतका यस्तो प्रकारको, ऐसा खेल यस्तो झुठो खेल तमासा संसारमा हामीलाई देखाइदिनु भयो।
यामे गइना कबु किन सक।
यामे गइना कबो किन सक्क, यामे यो संसारको बिचमा गइना जान सकेको थिएन, अहिलेसम्म मेटिन सकेको थिएन, कबो कहिल्यै पनि, किन भनेको कसैलाई पनि शङ्का मेटिएको थिएन। परमधाम कता छ, परमात्मा कहाँ हुनुहुन्छ भन्ने कुरा कसैलाई पनि थाहा थिएन। यस्तो प्रकारको खेल, भ्रमको खेल बनाइदिनु भयो।
ताको साफ किए हक हुकमे।
ताको साफ किए हक हुकुमे, धामधनीको आज्ञाद्वारा ताको भनेको त्यो अज्ञानतालाई साफ किए, मेटाइदिनु भयो, सफा बनाइदिनु भयो, अज्ञान रूपी त्यो निन्द्रालाई हटाइदिनु भयो।
सब जले बिच इश्क।
सब जले बिच इस्क, सब जले सबैको अब सफा भयो हृदय, जल्यो भनेको पश्चातापको अग्निमा जले, सारा जीव नै पछ्ताएर त्यो पश्चातापको अग्निमा जलेर बीच इस्क त्यो प्रेममा स्थापित भए, पूर्ण ब्रह्म परमात्माको प्रेममा सारा जीव अब निर्मल निर्मल रूपमा सबैको हृदय जोडियो।
हम मागे इसक ओतनी।
हम मागे इश्क वतनी, हम मागे हामीले माग गरेका थियौँ, माग गर्यौँ इश्क वतनी, परमधामको दिव्य प्रेम, शाश्वत प्रेमलाई हामीले धामधनीसँग माग्यौँ।
आए हम पे हक न्यामता।
आए हम पे धनी न्यामत, अनि आई आयो हम पे हाम्रो उपरमा धामधनीको न्यामत भनेको सम्पत्ति, सम्पदा, अखण्ड परमधामको सर्वस्व हामीमा सुम्पिदिनु भयो प्राण प्रियतमले।
हमें ऐसा खेल दिखाया।
हमें ऐसा खेल देखाइया, हमें हामीलाई ऐसा यस्तो प्रकारको खेल देखाइया, यो झुठो अज्ञानको खेल, मोहको खेल देखाइदिनु भयो।
इत बैठे देखे खिलवत।
इत बैठे देखे खिलवत, इत बैठे यो संसारकै बीचमा बसी बसिकन देखे, देख्न सक्यौँ, अनुभव गर्न सक्यौँ। खिलवत भनेको मूल मिलावा, हामीले मूल मिलावा हाम्रो एकान्त मिलनको स्थान, त्यो दिव्य शाश्वत भूमि परमधामको मूल मिलावको सारा आनन्दलाई अनुभव गर्न सक्यौँ यहीँ बसी बसिकन। यस्तो विचित्रको खेल देखाइदिनु भयो।
ऐसे किए हमें इलमे।
ऐसे किए हमें इलमे, हमें हामी ब्रह्मात्माहरूलाई इलमे ब्रह्म ज्ञानको माध्यमद्वारा, ये तारतम्य ज्ञानको माध्यमद्वारा ऐसे किए यस्तो प्रकारको विशेष बनाइदिनु भयो।
कोई छिपी न रही हकीकत।
कोही छिपी नरही हकीकत, कोही कसैलाई पनि छिपी नरही, अब छोपिएर रहेन। हकीकत भनेको यथार्थ ज्ञान, अब ब्रह्मज्ञान, त्यो दिव्यताको ब्रह्मज्ञान अब कसैबाट पनि लुकेन, सबैमा यथार्थ जानकारी भयो।
जाहेर बुझ सब अर्की।
जाहेर गुझ सब अरसकी, सब सबै नै अरसकी परमधामको गुझ गोप्य रहस्यमय त्यो प्रेमलाई, त्यो आनन्दलाई जाहेर भनेको प्रकट गरिदिनु भयो धामधनीले।
ऐसे पाए हक मार्फत।
ऐसे पाए धनी मार्फत, मार्फत भनेको पूर्ण रूपमा पहिचान, ऐसी यस्तो प्रकारको पायो हामीले धामधनीको पूर्ण पहिचान गराइदिनु भयो र परमधामको सारा सम्पत्ति, अखण्ड धन, परमधामको सम्पदा हामीलाई दिनुभयो। ऐसे पाए धनी मार्फत, ऐसे किए हमें इलमे, कोई छिपी न रही हकीकत, जाहेर गुझ सब अरसों की, ऐसे पाई धनी मार्फत, ऐसे पाई धनी मार्फत। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुंदर साथ जी प्रणाम।